भन्नै पर्ने कुरा पनि भनिसक्नुभयो, भन्नै नपर्ने कुराहरू पनि भनिसक्नु भएको छ। उहाँहरूलाई सबै कुरा थाहा छ। अब पहिला हामीले 50 वर्ष अगाडि गीत गाएको लोकगीतहरू, 53 वर्ष भयो मैले गीत गाएको। अनि जति पनि हामीले लोकगीत गीत गायौँ, तीज गीत गीत गायौँ, त्यो गीतहरू र अहिलेको गीतहरूलाई हामीले हेर्दाखेरि सुन्दाखेरि आकाश जमिनकै फरक पाउँछौँ हामी। र जुन अहिले हामीले विकृति फैलाउने गीतहरू भनिरहेछौँ नि, विकृति फैलिरहेको छ अनि प्रतिबन्धित भइरहेको गीतहरू भन्छौँ नि, झन् त्यो गीत कसरी यो प्रतिबन्धित भएछ त, यो के भएर यस्तो भयो त भनेर झन् मान्छेलाई ऊ लाग्छ के, क्युरियोसिटी लाग्छ, अनि हेर्नुपर्छ के, त्यो हेर्नु मन लाग्छ। त्यसले गर्दाखेरि के भयो नि, भ्युज बढ्यो त्यो गीतहरूको झनै धेरै, मलाई त्यस्तै लाग्छ होइन। अनि राम्रो गीतहरू चाहिँ नि त्यसै पनि अब प्रचार प्रसार नभएरै हो। हाम्रो गीतहरू पनि कति गीतहरू, धेरै गीत छ, सयौँ गीतहरू छन् जुन मिडियाले बजाएन, प्रचार प्रसारमा आएन, त्यो गीतहरू सुन्दै सुनेन श्रोताहरूले, नसुनेको हुनाले त्यो गीतहरू थाहै छैन। त्यस्तो भएको यो मिडियाको पनि ठुलो हात छ राम्रो गीतहरूलाई अगाडि ल्याउने र जुन अश्लील गीतहरू छ त्यो गीतहरूलाई चाहिँ नि प्रतिकार गर्ने, त्यो गीतहरूलाई त्यसको विरुद्धमा बोल्ने अहिले भइरहेको छ त्यो काम अहिले एकदम राम्रो हो, त्यो कुरा हुनु पनि पर्छ। र जुन विकृति फैलाउने गीतहरूको कुरा आएको छ, मेरो भनाइ त के छ भनेदेखि पहिला त्यो सृजना गर्ने व्यक्ति एक नम्बरमा है, जसले त्यो गीत सृजना गर्छ, लेख्छ, बनाउँछ, त्यसपछि जसले सङ्गीत गर्छ र गाउने गायिकाले पनि अब जब के यो गीत हेरेपछि मैले गीत गाउनु हुन्छ, मैले हुन्न भनेर त त्यो भन्नु सक्ने, सोच्न सक्ने बुद्धि त होला नि, पक्कै पनि दिमागमा त छ होला नि त्यो विचारहरू। यो गीत म गाउँदिनँ भनेर भन्नु सक्ने त्यो क्षमता त छ होला नि गायिकासँग। त्यसो भएको छैन, त्यस्तो भइदिएको छैन। त्यसले गर्दा साह्रै दुःख लाग्छ हामीलाई पनि। फेसबुकमा त्यत्रो हेरिरहेछौँ हामीले, देखिरहेछौँ, युट्युबमा त्यतिकै छन् सबै विरोधमा गएकोहरू, प्रतिकार गरिरहेकाहरू। अब के भन्नु, अब लोकगीतहरू, तीज गीतहरू भन्नु पनि अब कस्तो लाग्छ भनेदेखि लोकगीत भन्छौँ हामी, हेर्छौँ भिडियोमा, त्यो लोकगीतको त्यहाँनिर के छ, त्यहाँनिर के पाउँछौँ हामीले, त्यहाँनिर त्यो तीज गीतमा हामीले के पाउँछौँ त त्यो हेरेर, त्यो देखेर, त्यसको शब्द हेरौँ, त्यसको सङ्गीत हेरौँ, त्यसको भाव हेरौँ, एकदम दिक्क लागेर आउँछ के। कति राम्रो गीतहरू छन् अहिले आज हामीले हेऱ्यौँ, त्यो गीतहरूलाई चाहिँ नि यहाँहरूले प्रचार प्रसार गर्नु पर्यो, भन्नु पर्यो, लेख्नु पर्यो, देखाउनु पर्यो, अनि पो त श्रोताहरूले देख्छन् ए यस्तो गीतहरू पनि रहेछ भनेर। मलाई त्यस्तै लाग्छ। र हामी सबै एकजुट भएर सरकारको मुख मात्र किन ताक्ने, हामी सङ्घ संस्थाहरू, थुप्रै सङ्घ संस्थाहरूको छौँ। सरकारले त कुनै देशमा के गरेको छ जस्तो लाग्छ मलाई त लाग्दैन। आफैले एकजना, दुईजना, तिनजना, चारजना, 10जना, 20जना त्यसरी उठेर गरेर अनि हुन्छ नि त। सरकारले गर्देला, सरकारको मुख ताकेर हामी बस्नुभन्दा पनि हामी आफ्नो आफ्नो ठाउँबाट उठौँ न, आफ्नो स्वर उठाउँ न हामीले, अनि किन हुन्न, हुन्छ नि। जनताहरूले, श्रोताहरूले चाह्यो भने के हुन्न र।
अलि पहिले तर अरूको सुन्न पाएदेखि अझै कस्तो मजा मजाको कुरा आउँदो रहेछन्। कोही बद्री भाइको कुरा सुन्ने उस्तै लाग्ने, शिव भाइको कुरा सुन्ने उस्तो लाग्ने, सबैको उस्तो लाग्ने। मैले धेरै कुरा भन्दिनँ। अब यो के भन्दाखेरि विकृति भनेको कुरा के विकृति के संस्कृति भन्ने म आफै अन्यल परिराखेर म एउटा सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद भनेर हामीले गठन गरेका थियौँ एउटा। त्यो परिषद कसैले निकाली दोहोरी गीत प्रतिष्ठानको अर्को पर्यायवाची संस्था खोलेछन् भनेर, त्यस्तो केही पनि होइन वास्तवमा। त्यो मैले आफूले अध्ययन गर्नको लागि म पढ्दै पनि छु, यो ठाउँमा मैले भन्दिनँ अहिले, म यति बेला पढ्दैछु मैले चाहिँ। त्यस कारणले यो अध्ययन गर्नको लागि मैले चाहिँ अध्ययनको म सिलसिलामा छु।
र त्यसैले के भन्दा यो संस्कृति विकृति भनेको कुरा के केमा विकृति मान्ने भन्ने कुरा यो त गीत मात्रै आयो, तीज त आउँछ जान्छ, यो छोटो पर्वको कुरा भयो, तर सबभन्दा विकृत संस्कृतिभित्र छ। हेर्नुहोस्, यो भनेको संस्कृति वर्षैभरि चल्छ। हेर्नुहोस्, एउटा संस्कृति भनेको गीत सङ्गीत मात्रै हामी नसम्झौँ, किनभने त्योभित्र भाषा वेशभूषा बोली चालीदेखि लगाएर ढोक ढोगाई सबै कुराहरू हाम्रा चाहिँ ती व्यवहारिक कुराहरू पर्छन्, त्योभित्र खानपान सबै पर्छ। त्यसैले एकजनाले भन्न मलाई पानको पात बडो छाडा गीत गाउनु तपाईँले भन्नु एकजनाले मलाई, अब मैले धेरै म रिसाइनँ होला, उहाँले भन्न पाउनुहुन्छ यो गणतन्त्र भनेको नि यो लोकतन्त्र भनेको नि यही होला, तर उहाँले मलाई किन पानको पातलाई छाडा बनाउनु भन्नु हो भने मैले धेरै सोचेँ, अझै पनि त्यसको निष्कर्ष मैले निकाल्न सकेको छैन, सायद त्यो निष्कर्ष निक्लन्छ होला कुनै दिन। त्यसैले विकृति भनेको एउटा म बिबिसीमा काम गर्थेँ लन्डनमा, अनि त्यति बेला तिजको बेला पनि थियो, तिजको बेला भएको हुनाले अनि त्यहाँ एउटा मैले यस्तो यस्तो हुन्छ भनेर एउटा कार्यक्रम राख्नु मलाई प्रत्यक्ष प्रसारण गरेर लोकगीतको कार्यक्रम राखेँ आधा घन्टाको। त्यहाँ 37 भाषाभाषीका मान्छेहरू थिए, एउटाले त्यहाँ अङ्ग्रेजीमा भन्ने, मैले चाहिँ नेपालीमा गर्ने गरेको थिएँ। अनि एउटा अङ्ग्रेजले पछि कार्यक्रम सकिए सोध्नुभयो, यो तीज भनेको के हो भन्यो, वुमेन्स फेस्टिभल हो भनेर भन्नुभयो। त्यसपछि यसमा को कोले गीत गाउँछ भन्दाखेरि चाहिँ यो त दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरूले गाउनुहुन्छ भने। त्यो उहाँले कति वर्षपछि आउन चाहिँ रेडियो नेपालमा भेटेर यो बम्बाहरू यो चाहिँ भुट्टा बोल्ने मान्छेले चाहिँ भन्दै आउनु भनेर त्यहाँ आएर you're liar भन्छ मलाई त सिधै, त्यो रिसाएर आएको थियो। त्यहाँ किन भनेको त तैँले यसो भन्थिस्, यो गीत त केटी मान्छेले भन्दा त केटा मान्छेहरू जोरका तोर भएर गाउँछन्, कहाँ यो केटी मान्छेले मात्रै गाउने गीत रहेछ भनेर ऊ त्यो अध्ययन गर्न आएको मान्छे रहेछ। त्यहाँ त अध्ययन गर्ने मान्छेलाई मैले धोका दिएछु त्यति बेला, त्यो नबोलेको नि हुन्थ्यो, मैले त्यो बेकारमा बोलेछु भन्ने मलाई लाग्यो। त्यसैले के भन्दाखेरि नि मैले पनि सबभन्दा सुरुमा अहिले हाम्रै प्रतिष्ठानको भाइहरूले भन्नु सबभन्दा पञ्चे बाजा नौवती बाजा कसले प्रयोग गरेर भन्नु, तपाईँ खोज्नुहोस् न, एउटा म्युजिक नेपाल छ, एउटा रेडियो नेपाल छ, पहिला रत्नगिरी संस्थान थियो, त्यो त कोल्याप्स भइसक्यो, त्यहाँ खोज्नु पनि थाहा होला भने मैले आफू म किन हो भन्ने कुरा। अनि खोज्दै जाँदा बेकार दाइ तपाईँले मलाई दुःख दिनु, चन्द्र शर्मा भाइ हुनुहुन्छ पूर्व अध्यक्ष, उहाँले आखिर तपाईँ रहेछ म हुँ भनेका भइहाल्थ्यो नि भन्ने, भाइ मैले म हुँ किन भन्ने भनेर भने। त्यस कारणले यो तिजका गीतहरू पनि पहिला थिएनन्। तिजका गीत के हो भनेको तिजका गीत थिएनन्, काठे भाका उफ्रिनु रहेछन्, त्यहाँ पशुपतितिर गएको खैतिर तिजा गीत त नगाएपछि दिदी बहिनीले त जे पायो उयोमा उफ्रिनु रहेछ, त तिजा गीत बनाउनु पर्ने रहेछ भनेर मैले 44 सालमा सुन्दर श्रेष्ठलाई चाहिँ सङ्गीत संयोजन गरेर लाएर रेडियो नेपालबाट त्यति बेला गीत गाउनु अहिले जस्तो पैसा छ भनेर अथवा स्टुडियो प्राइभेट स्टुडियो गीत थिएन, स्टुडियो थिएन, गीत गाउनु पाइँदैन थियो। स्वर परीक्षा पास गरेका मैले खोज्दै जाँदा झन्डै 100 जना दिदीबहिनीहरूलाई मैले एउटा दिदीबहिनी भनेर नामै निकालेर तिजको क्यासेट सबभन्दा पहिलो क्यासेट थियो त्यो चाहिँ तिजको सबभन्दा त्यहाँ सुरुवात गरेको। आजभोलि सुरुवात त गऱ्यो, दोहोरी गीत पनि सुरुवात गरेको, खुब तपाईँले राम्रो काम गरेको हुनु दाइ, यो त छाडा बनाउनु भनेर भन्छ। ए बाबा मेरो गीत सुन्नु न, खोला पारी निर्माण वारी मरुने दोहोरी गीतको क्यासेट सुरुवात गरेको होइन, यसमा कुनै छाडापन छैन, देख्नुहुन्छ देख्नु गाली गर्नुहोस्, तर यो भेललाई कसरी रोक्न सकिन्छ हेर्नुहोस् भनेर अहिले भाइहरूले भने जस्तो एउटा निकाय चाहिँ दरिलो निकाय चाहिन्छ। हामी कलाकारले अहिले मैले भनेँ भने नि म अहिले सर्जक हुँ, मैले कसरी यसमा विमर्श गर्छु हेर्नुहोस्, म सर्जक बिना भएपछि विमर्श गर्ने थिएँ, म आफै गीत बनाउने मान्छे, तर आफूले गाएको छैन। 3 दर्जनभन्दा बढी गीत गवाइसकेको छु मैले चाहिँ, वर्षमा 1-2 वर्ष बिराएर गर्छु त त्यसमा, तर गवाइसकेको छु। अब मैले अर्का गीतलाई विकृति भने बम्बार काकीले आफ्नो गीत चल्न छोड्यो भनेर यसले विकृति भने त भन्छ मलाई, म सर्जक हुँ। त्यसैले यो विमर्शमा पनि अलिकति मैले अर्काको आलोचना गरेँ भनेदेखि गर्नै हुन्न भने त होइन, तर त्यो हो। मैले पनि यसो हेर्छु, मेरो बुढीले यसो टिभी हेर्थ्यो नि, मैले धेरै यसो हेर्दिनँ। हेर्छु किन हेर्दिनँ भने एउटा कुरा त मैले टिभी नहेर्ने, आफ्ना भाका झ्याम झ्याम गाइराखेको हुन्छ, चित्त दुख्छ असाध्यै, बडो दुःख गरेर हामीले लोकगीतहरू गाएको थियौँ। बेकार किन चित्त दुखाउनु, त्यहाँ आएर टिभी हेरेर आनन्द लाग्ला भन्दा त त्यो कहाँ मेरो गीत गाए त के गीत गाए त भन्छ, यो हेर्नुभन्दा नहेर्नु ठिक छ भने बरु चाहिँ मैले लेख्ने कामतिर लाग्छु। मैले अहिले तिजे गीत गरिनँ, तर विकृति मैले केमा पनि देखेँ भन्दा हेर्दै जाँदा यो विकृति के केमा रहेछ सबै रहेछ भने। तर मलाई एउटा के लाग्यो भने नि, तर विकृति भएका कतिपय नबोल्ने चिजहरू छन् हेर्नुहोस्। अब नबोल्ने चिजलाई मैले बोलाएको छु, मैले तपाईँलाई सारांशमा भन्छु त्यो के भन्दाखेरि महु पानी सबको जिन्दगानी, पानीलाई हामीले यति विकृति बनायौँ, दूषित बनायौँ, दुनियाँभर गऱ्यौँ, तर पानी बिचरा आफू बोल्न जान्दैन, तर त्यो पानी सफा भएन भने हामीलाई नै हानिकारक छ त्यो भनेर अब मैले यतापट्टि लाग्नुपर्छ भनेर मैले भाइलाई एकछिन भन्नु होला भनेर मैले एउटा पानीको गीत बनाएको छु प्रथम पुरुषमा, महु पानी सबको जिन्दगानी। पानीले अनुरोध गर्छ, गाउँ बस्ती घर घर, गाउँ बस्ती घर घर सारा घरमा धाउँछु होइन, प्यासा तिर्खा मेटाउन घर घरमा धाउँछु होइन, जन्मदेखि मृत्युसम्म ठुलो गुनो लाउँछु, ठुलो गुनो लाउँछु, के अरे मलाई दूषित बनायो भने सोच आफै मर्छु, मलाई दूषित बनायो तिमी, मैले असल गरेँ भन्न भन्नुहोस्, मलाई दूषित बनायो भने सोच आफै मर्छु, मलाई दूषित मलाई स्वच्छ सफा रहन दिऊ अनुरोध गर्छु भनेर पानीले नमस्कार गरेको एउटा गीत बनाएको छु मैले चाहिँ। अब केही समयपछि पानीको नमस्कार आउँछ, हेर्नुहोस् तपाईँहरूलाई चाहिँ, त्यसलाई तपाईँहरूले गरिदिनु होला। यति यति भन्दै भन्दै अब यो धेरै कुराहरू मैले गरिरहेको छु। अलिकति फरक धारमा नि मैले पानीको बनाएँ, अर्काले अर्कोको बनाउनु, अर्काले गर्नु, एउटा मान्छे एकैतिर दगुर्यो, नौमती बाजा बजायो त नौमती बाजा बजाएपछि यो गीत चल्ने छ त्यसै दगुरिरहेको छ मान्छे। त्यो नौमती बाजाको गीत हो कि होइन हामीले त्यो पहिचान नगरिकन त्यसै ठोकेको छ। खैँजडी नठोक्ने गीतमा खैँजडी पनि ठोकेको छ त्यसमा चाहिँ होइन। त्यसैले यी कुराहरू गर्दै गर्दै फेरि पनि मैले यो आजको महत्त्वपूर्ण समयमा मलाई निम्ता गर्नु हो। मैले विमर्शको कुरा भन्दा नि मैले भने मेरा आफ्नै छन्। मलाई गुरुले सानोमा पढाउँदाखेरि एउटा तस्बिर थियो देखेँ, मैले गुरुलाई सोधेँ नबुझेर, एउटा आँखा छोपेको थियो, एउटा कान थुनेको थियो, एउटा मुख छोपेको थियो। गुरु यो भनेको के होला भनेर भन्नुभयो। भने मैले त्यहाँबाट बाबु यो चाहिँ कानले नराम्रा कुरा नसुनोस् भनेर कान थुनेको, आँखाले नराम्रो कुरा नदेखोस् भनेर आँखा थुनेको, यो मुख थुनेको चाहिँ नराम्रो कुरा बोल्न नपर्छ मुख थुनेको भनेर यसै गरेर मैले पनि त्यो तिनवटा त्यो गुरुको चाहिँ आशीर्वादलाई र गुरुको शिक्षालाई ग्रहण गर्दै मैले केही पनि बोलिनँ। मैले देख्छु हेर्छु, तर हो भाइ यो ठिक रहेछ, हेर्ने आँखा त देख्यो नि त, आँखा नबस्नुन्जेलसम्म, कानले पनि बहिरो नहुन्जेल सुन्यो, अब मुखले नबोलेपछि आनन्द रहेछ। यी तिनवटा कुरा मैले गरेँ र त्यति गर्दै फेरि पनि मैले योलाई यहाँहरूले मलाई निम्ता गर्नुभयो र यस्ता कुराहरू तपाईँले गरिरहनुहोस् अझै पनि। र एउटा कुरा भन्नुपर्दा कृत र विकृत भन्ने हो भनेदेखि नि अब यो लयले बोल्छ, लयले हाम्रो खोल्छ, अनि के अरे मान्छेले कलाकारले बोल्छ कि हेर्नुहोस्, हाम्रो तिजका लय के हुन् होइन, त्यो लयले खोल्छ हेर्नु, त्यो तिहारको लय के हुन्, देउसिरे भने त्यो लयले खोल्छ हेर्नुहोस्, अनि मान्छेले गाउँछ बोल्छ हेर्नुहोस्। त्यो खोल्ने भन्दा नि बोल्ने मान्छे सतर्क हुनुपर्छ हेर्नुहोस्। लयले खोलेन कता गयो कता गयो हेर्नुहोस्, यही यो तिज भन्यो भने होला भन्छ, तिजको शब्द चाहिँ पर्नु पऱ्यो हेर्नुहोस्। त्यसैले यति भन्दै भन्दै फेरि पनि मैले एक किसिमले यो तिजलाई आफ्नो लयमा, संस्कृतिलाई आफ्नो लयमा ल्याउन सकिन्छ कि भन्दै मैले लगभग 40 साल 42 सालदेखि हामीले तिजको कार्यक्रम गर्दै गर्दै जाँदा पशुपतिमा गएर दिदीबहिनीहरूलाई गाउनुहोस् भनेर हामीले मादल बाँसुरी सबै व्यवस्था गऱ्यौँ सारङ्गी, र उहाँहरूलाई नाच्नुहोस् भनेर त्यहाँ हामीले लगायौँ। त्यहाँ बडा महारानी तत्कालीन बडा महारानीलाई ढुङ्गा हानेपछि हामीलाई समेत झन्डै कठघरा हाल्यो, त्यहाँ चाहिँ पशुपति बन्द गऱ्यो। त्यहाँ हुँदै हुँदै हामी टुँडीखेलमा आयौँ, टुँडीखेल पनि फेरि सङ्कटकालले बन्द गऱ्यो। त्यहाँबाट हामी सभागिरीमा हुँदै अब यो सधैँभरि मैले तिजको कार्यक्रम आफै आयोजना गर्थेँ, अब प्रत्यक्ष प्रसारणहरू गरिन्थ्यो, त्यहाँ दिदीबहिनीहरूलाई जम्मा गरेर गाइन्थ्यो। तर समस्या के थियो भने त्यति बेला, अहिले त समस्या हुँदैन, अब फेरि कार्यक्रम फर्माट चलाए हुँदैछन्। त्यति बेला दिदीबहिनीले नि गीत गाउनु पर्छ नि, मान्यता राख्ने मैले चाहिँ। अनि दिदीबहिनी आउनु जाउने रेडियो नेपालको लाइफ टाइम किनेको छ, टेलिभिजनको समय किनेको छ, दिदीबहिनीहरू आउँदै आउनु अब के गर्नु, छटपट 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 हुन्छ। त्यहाँ चाहिँ मैले अन्तिममा उहाँहरूलाई व्यङ्ग्य गरेर एउटा गीत गाउँथेँ, त्यो गीत सुनाउँछु र मैले चाहिँ यसको अन्त्य गर्छु त्यो चाहिँ। तर मैले गाइनँ भन्नको लागि एउटा त्यो गीत गाएँ। र अर्को कुरा एउटा मैले घटना गीत, तिजका के के हुन्छन्, घटना गीत हुन्छन्, त्यो पिर व्यथा सबै कुरा, ती सबै कुरा समेटेर गीत बनायो। घटना गीत बनाउने सिलसिलामा एउटा दासढुङ्गा घटना घट्यो र मैले दासढुङ्गा गीत बनाएँ। लोचन भट्टराई, मेरो मिसेस शिवा, त्यो पवित्र थापा, त्यसपछि के अरे बिमा कुमारी दुरा, उहाँहरूलाई गायिका राखेको थिएँ मैले नगाम भनेर। स्टुडियोले भन्छ सर यो बिमा कुमारी दिदीले अटब्याङ्कको त्यहाँ त घटनाका गीतहरू कतै मेसिनरी कुराका शब्द पनि थिए, त्यहाँ त्यो नगाएपछि मैले बहिनीलाई, मैले बिमा कुमारी बहिनीलाई ठिकै छ बिमा बहिनी तपाईँले अन्यथा नलिनुहोस्, तपाईँले गाइहाल्नु हो, अरू पनि गाउनु, म गाउँछु भनेर चाहिँ त्यो दासढुङ्गा घटना गीत पनि गाएँ। त्यो गाए बाबतमा धेरै मानसिक तनाव सजाय पनि मैले भोगेँ। त्यस कारणले सायद यो मैले नगाउनु पर्ने पुरुषले तिजो गीत गाएको हुनाले गोता खाइस् भाइ, यस्ता गोता खाने काम नगर भनेर चाहिँ अनि कारवाही पऱ्यो। त्यसैले यस्तै कुरा भन्दै मैले अब त्यो के भाका होला भन्नु होला, मैले भाका सिकाएको त्यो भाका त्यसमा अरू पनि हुन्छ। त्यो चाहिँ हे काँकरीको झाला तर्लाङ र तुर्लुङ, काँकरीको झाला तर्लाङ र तुर्लुङ, हे बारीभरि फर्सीको मन्टाबरीलाई, बारीभरि फर्सीको मन्टाबरीलाई, बारीभरि फर्सीको मन्टाबरीलाई, किन पो आउँछ यो पापी तिज, किन पो आउँछ यो पापी तिज, हे दिदी बहिनी बटुल्नको टन्टाबरीलाई, दिदी बहिनी बटुल्नको टन्टाबरीलाई, दिदी बहिनी बटुल्नको टन्टाबरीलाई। मैले किन टन्टा भनेको नि, दिदीबहिनी समयमा नआयो नि हामीले लोग्ने मान्छेले गीत गाउनुहुन्न भनेर आफूको बसेर बस्थेँ। त्यसैले यो हो। फेरि पनि यस्ता कार्यक्रमहरू सम्झिरहनु होला र सम्झिरहनु होला। पानको पात अरू कार्यक्रममा गाउँला होइन, पानको पात त्यो छाडा हो कि होइन भनेर तपाईँले सुन्नु होला होइन। यो बमबहादुरलाई कसले पानको पात भनेको छ, यसमा छाडा के रहेछ भनेर तपाईँले सुन्नु होला। बरु के भन्दाखेरि यस्तै मिडियाको साथीहरूलाई हाम्रो बद्री पगेनी भाइ जस्तै, हाम्रो किरण बाबु पुन जस्तै उहाँहरूलाई फेरि मैले राखेर पानी बोल्ने बनाउँछु। त्यति बेला बद्री पगेनी भाइले नि पानी बोलिदिनुपर्छ, सुन्नु भएन क्या हो, जान हतार हुनुहुन्छ। त्यस कारणले त्यसै गरी यो मैले जिन्दगीमा कुनै पनि मेरो आफ्नो क्यासेटको विमोचन गरेको छैन, धेरै क्यासेटहरू गाइयो, तर पानीको यो महु पानी भनेर पानी बोलेको त्यो पानीको जुन दुखेसोलाई मैले चाहिँ विमोचन गराउँछु। कसबाट गराउँ भने चाहिँ बद्री पगेनीलाई अलिकति भाइ पठाउनु भनेको त्यो बेलुका सल्लाह गरौँला। र त्यसमा भने मैले केही गर्न नसके पनि यो बमबहादुर के रहेछ यो पानी भनेर, किन भन्दाखेरि तपाईँहरूलाई सबैलाई त्यति बेलाको लागि अहिले मैले देखि निम्ता गरेँ, थाहा भएपछि उपस्थित हुनुहोला। जहाँ बमबहादुर कार्यक्रम छ, जहाँ पानी छ त्यहाँ उपस्थित हुन। त्यति भन्दै फेरि पनि यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र।